सांस्कृतिक सत्ता र राजनीतिक सत्ता भनेको आकाश पाताल फरक चिज हो। त्यसैले यी दुईटा चिजलाई चिरफार गर्ने मुख्य आधार र माध्यम भनेको अध्ययन वा स्व अध्ययनबाट सांस्कृतिक सत्ता भनेको के हो, राजनीतिक सत्ता भनेको के हो, ती कुरालाई च्यालकेल ब्यालेन्स मिलाएर जानु र लानु भनेको समग्र व्यक्ति, परिवार र समाज र राष्ट्र सफल हुनु हो, यसरी बुझ्नु पर्दछ। जहाँ सांस्कृतिक सत्ता भनेको तपाईँको एक प्रकारको डोमिनेट सत्ता जस्तै हो, हैन? हामीले यो बुझ्न नितान्त आवश्यक पर्छ। सांस्कृतिक सत्ता भनेको गाना बजाना, रमाना, उफ्रना, नाच्न, यस्तै यस्तै र आदि इत्यादिसँग चाहिँ व्याख्या विश्लेषण गरिन्छ। तर राजनीतिक सत्ता भनेको त्यो हो जहाँ सांस्कृतिक सत्ताबाट चित खुलेर अब हामी पनि पावर गेममा पुग्नुपर्छ, चलखेल गर्ने ठाउँमा पुग्नुपर्छ, राष्ट्र नेतृत्व गर्नुपर्छ र समाज र समग्रमा समाज र राष्ट्रलाई सबल र समृद्धि बनाउनु पर्छ भन्ने जुन आधार र माध्यम चाहिँ सांस्कृतिक सत्तासँग रहँदैन, राजनीतिक सत्तासँग मात्रै रहन्छ। त्यसैले हामीले कहाँ, कसरी, किन, म, मेरो र हाम्रो भन्ने भावनालाई चाहिँ अगाडि बढाएर शिरोधार गरेर सांस्कृतिक सत्तालाई चिरफार गर्दै राजनीतिक सत्तामा पुग्ने प्रयास गर्नुपर्छ। अनि मात्रै हामी चेतनशील प्राणीको अर्थ र परिभाषा लाग्छ।